है।
स्थानीय तहका कुरा गरिहाल्नुभयो, स्थानीय स्तरमा शिक्षाको जुन अधिकार प्राप्त छ त्यो ठिक हो कि बेठिक?
अब यो हाम्रो अग्रजहरूलाई थाहा हुन्छ, विशेष गरेर उहाँहरूको विचारमा या त उहाँहरूको कुनै कारणले यो अर्को सङ्गठन जन्मियो नेसनल प्याब्सन भनेर। पहिला समग्र प्याब्सनमै हुनुहुन्थ्यो उहाँहरू, पछि फेरि नेसनल प्याब्सन जन्माउनु भयो, अब हामी त्यहाँ जन्मियौँ। अब यो कुराहरू के विमतिका कारणले, असहमतिका कारणले के गरी जन्माउनु भयो त्यो हामीलाई थाहा भएन। तर दुइटै सङ्गठन अहिले मिलेर काम गरिरहेछ। हामी हाम्रा उद्देश्य र लक्ष्यमा हामी एक छौँ। जति पनि निजी विद्यालयका समस्याहरूमा हामी एक भएर काम गरिरहेछौँ।
संशोधन पर्याप्त होइन, पुनर्लेखन हुनुपर्ने अथवा नयाँ नै बन्नुपर्ने भनाइ हो यहाँ।
कुनै एउटा बाबाले दुईटा छोरा मध्येमा एउटालाई मास्टर्स गराएर एउटालाई प्लम्बिङ सिकायो भने प्लम्बिङको भविष्य सुनिश्चित छ, होइन? तर त्यो मास्टर्स गर्नेको भविष्य सुनिश्चित छैन।
अब सामुदायिक विद्यालय संस्थागत विद्यालयभन्दा पछाडि पर्ने गर्दछन्। यद्यपि यहाँहरूलाई फेरि आरोप के लाग्ने गर्छ भने सृजनशील शक्ति संस्थागतभन्दा सामुदायिकमा बढी हुन्छ भन्छन्, त्यो हो र? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद हामी केन्द्रित राख्नेछौँ शिक्षा नीतितिर। कस्तो छ नेपालको शिक्षा नीति? धेरै पटक शिक्षा ऐन संशोधन भएको छ, तर वास्तविक शिक्षाका समस्याहरू समाधान भए त अथवा निजी क्षेत्रमा शिक्षाको अवस्था के कस्तो छ? यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ नेसनल प्याब्सनका राष्ट्रिय अध्यक्ष सुभाष न्यौपाने। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो नेसनल प्याब्सन भन्ने सङ्गठन प्याब्सन पनि छ होइन, के छ यी दुईटाको सम्बन्ध?
है, अब यो दुइटै प्राइभेट स्कुल अर्गनाइजेसन हो। प्राइभेट स्कुलले गर्ने भने निजी विद्यालयको हकहित संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसलाई व्यवस्थित गर्ने, अब कसरी राम्रो जनशक्ति तयार गर्न सकिन्छ त्यो विषयमा लाग्ने नै हो। उद्देश्य लक्ष्य एउटै हो, एउटै हो।
एउटै हो। प्याब्सन भन्दा पछाडि खुलेको हो नेसनल प्याब्सन।
झन्डै झन्डै 6 वर्ष 7 वर्ष पुरानो संस्था हो, मतलब प्याब्सन पुरानो हो, त्यो पछाडि जन्मिएको संस्था हो।
प्याब्सनसित केही असहमति रहे यो जन्मिनको पछाडिको कारणहरू?
अब यो हाम्रो अग्रजहरूलाई थाहा हुन्छ, विशेष गरेर उहाँहरूको विचारमा या त उहाँहरूको कुनै कारणले यो अर्को सङ्गठन जन्मियो नेसनल प्याब्सन भनेर। पहिला समग्र प्याब्सनमै हुनुहुन्थ्यो उहाँहरू, पछि फेरि नेसनल प्याब्सन जन्माउनु भयो, अब हामी त्यहाँ जन्मियौँ। अब यो कुराहरू के विमतिका कारणले, असहमतिका कारणले के गरी जन्माउनु भयो त्यो हामीलाई थाहा भएन। तर दुइटै सङ्गठन अहिले मिलेर काम गरिरहेछ। हामी हाम्रा उद्देश्य र लक्ष्यमा हामी एक छौँ। जति पनि निजी विद्यालयका समस्याहरूमा हामी एक भएर काम गरिरहेछौँ।
समानान्तर होइन, सहकार्यात्मक हो।
सहकार्य हामी बिचमा एकदमै राम्रो सहकार्य छ। अझ यो मात्रै होइन, हामीसँग हिसान पनि छ।
सहकार्य।
हिसान, प्याब्सन, नेसनल प्याब्सन, यो तिनटै सङ्गठनले निजी विद्यालयको हकहित संरक्षण, सम्वर्धन, क्वालिटी एजुकेसनमा काम गर्ने हो, शिक्षक कर्मचारीका विषयमा काम गर्ने हो, होइन?
ए
अब शिक्षाका माध्यमबाट सामाजिक योगदानका कामहरू हामीले गर्ने हो, अब गरिरहेछौँ हामी।
निजी विद्यालयका हक हित संरक्षणको पाटोमा अहिलेसम्म उल्लेखनीय कामहरू के भएका छन् त यहाँको सङ्गठनको तर्फबाट?
पहिलो कुरा त हामीलाई गमन गर्ने जुन पोलिसी हो, अब यो राजा महेन्द्रको पालाको है, अहिले भन्छ नि तपाईँको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा जुन प्याराडाइम सिफ्ट भइरहेछ हरेक कुरामा, र पनि हामीलाई 54 वर्ष पुरानो विद्यालय शिक्षा ऐनले गभर्न गरिरहेछ। यो दुःखको कुरा हो है। त्यसमा
राष्ट्रिय शिक्षा पद्धति 2028 बाट सुरुवात
हो शिक्षा ऐन 2028ले हामीलाई गभर्न गरेको छ। त्यसको 9औं संशोधनसम्म हामी पुगेका छौँ। संशोधन चाहिँ पटक पटक भएको छ, तर मूल त्यसको बेस भनेको शिक्षा ऐन 2028 नै हो, राजा महेन्द्रको पालाकै ऐन हो हाम्रो, होइन? त्यसले हामीलाई गभर्न गरिरहेछ। यसरी हेर्दा अहिलेको यो ऱ्यापिडली चेन्जिङ वर्ल्डमा यो निकै पुरानो शिक्षा ऐनले हामीलाई गभर्न गरिरहेछ। अब नयाँ शिक्षा ऐन हामीले पाउनुपर्ने, यसका प्रयासहरू निकै भएका छन्, होइन? र पनि यसले गन्तव्यमा पुग्न सकेका छैन।
संशोधन पर्याप्त होइन, पुनर्लेखन हुनुपर्ने अथवा नयाँ नै बन्नुपर्ने भनाइ हो यहाँको?
नै शिक्षामा जुन किसिमले रूपान्तरण हामीले चाहेका छौँ, जो अहिलेको यो छोटो समयमा ठुलो परिवर्तन अहिले वर्ल्डमा जुन भएको छ, यो ग्लोबलाइजेसन भन्छ नि। अब हामी अहिले फिफ्थ इन्डस्ट्रियल रिभोल्युसन एआईको युगमा छौँ। यो समय सुहाउँदो समय सापेक्ष शिक्षाका लागि त अब यो त पुनर्लेखन नै हुनुपर्छ, पुनर्लेखन नै हुनुपर्छ।
पुनर्लेखन नै हुनुपर्छ। अब यो समस्या कहाँनिर हो त? अब शिक्षा नीतिमा हो कि नियममा समस्या
सबभन्दा त पोलिसीले नियम बन्ने हो नि त, है।
हो?
नीति हो, नीतिका आधारमा नियमहरू बन्ने हो, नीतिमै समस्या हो।
नीतिमै समस्या हो।
अलि ब्रोड भिजनका साथ हामी जान नसकेको अवस्था हो।
यहाँहरूले खोजेको शिक्षा नीति चाहिँ कस्तो?
नै अब हामीले बच्चालाई एक्जामका लागि तयार गर्ने कि भविष्यका लागि तयार गर्ने, सर्टिफिकेटका लागि हामी तयार गर्ने कि जीवनका लागि तयार गर्ने, यो सबभन्दा ठुलो शिक्षाकर्मीको लागि, शिक्षाको लागि यो चुनौतीको विषय हो। हामी कस्तो खालको जनशक्ति तयार गर्ने? जस्तो अहिले एआईले आर्टिफिसियल इन्टेलिजेन्सको युगमा छौँ, अहिले 20% मान्छे म्यानुअल्ली काम गर्ने मान्छेलाई रिप्लेस गरिसक्यो, होइन? अबको शिक्षा कस्तो हुने त, होइन? अब यो विषयमा अलि बढी संवेदनशील हामी बन्नुपर्छ, अलि बढी गम्भीर हामी बन्नुपर्छ। होइन भने हामीलाई जुन चाहिने जनशक्ति हो त्यो हामीले तयार नगर्न सक्छौँ। हामीलाई त अहिले ग्लोबल सिटिजन चाहियो नि, ग्लोबल्ली कम्पिट गर्न सक्ने, ग्लोबल्ली कम्पिटेन्ट जनशक्ति हामीलाई चाहियो नि। अनि हाम्रो मुलुकको सम्भाव्यता जो छ त्यो सम्भाव्यताको आधारमा त्यो खालको जनशक्ति हामीलाई चाहियो नि। त्यसकारण त शिक्षामा त रूपान्तरण चाहियो नि, है।
यति भनिराख्नु पर्दा प्राविधिक धार अथवा प्रयोगात्मकलाई बढी मान्यता दिनुभएको हो थ्योरिकल भन्दा कि कस्तो?
होइन, अहिले पनि टिचिङ लर्निङ जुन प्रोसेस हो यो अहिले पनि ट्रेडिसनल अप्रोचमा छ, है। अहिले पनि हामी रोट लर्निङ मेमोराइजेसनमा फोकस गरिरहेछौँ, त्यसबाट फरक हामी हुनुपर्छ। जस्तो अहिले म एउटा तपाईँलाई उदाहरण दिन्छु, जस्तो डेभलप कन्ट्री र अन्डर डेभलपिङ कन्ट्री हाम्रो जस्तो मुलुकमा के फरक छ भन्नुहुन्छ भने त्यहाँ भोकेसनल एजुकेसन डेभलप कन्ट्रीमा 80%ले लिन्छ, फर्मल एजुकेसन मात्रै 20% छ। त्यसैको ठ्याक्कै विपरीत हामी कहाँ फर्मल एजुकेसन 80% छ, भोकेसनल एजुकेसन जम्मा 20% छ। त्यही भएर यो मुलुकको लागि चाहिने स्किल मेन पावर यहाँ देखिँदैन। फेरि अर्को कुरा के छ भने कुनै एउटा बाबाले दुईटा छोरा मध्येमा एउटालाई मास्टर्स गराएर एउटालाई प्लम्बिङ सिकायो भने प्लम्बिङको भविष्य सुनिश्चित छ, होइन? तर त्यो मास्टर्स गर्नेको भविष्य सुनिश्चित छैन। त्यसकारण अबको शिक्षा भने जीवन, जगत र प्रविधिसँग जोड्नुपर्छ। जीवनसँग जोड्ने भनेको सिपसँग जोड्ने, जीवनसँग जोड्ने भनेको जीवन उपयोगी शिक्षासँग जोड्ने, जीवनसँग जोड्ने भनेको संस्कारसँग जोड्ने, जीवनसँग जोड्ने भनेको तपाईँको व्यवहारसँग जोड्ने। यो कुरासँग हामीले शिक्षालाई जोड्न सक्नुपर्छ।
यसका लागि नीति नै हो पहिलो आवश्यकता भनेको, नीति निर्माण नै हो।
नीति नै हो।
नीति निर्माणको क्रममा यहाँहरूलाई पनि समावेश गर्ने गरेको छ राज्यले?
नीतिका राज्यले त्यो एउटा औपचारिकता कहिलेकाहीँ हामीलाई बोलाउनुहुन्छ, होइन? जुन किसिमले अहिले क्वालिटी प्राइभेट सेक्टरले दिएको छ र त्यसको आधारमा जनविश्वास हामीले बटुल्न जुन सफल भएको छौँ, अहिले विद्यालयको सङ्ख्या प्राइभेटमा अहिले झन्डै झन्डै 34% क्षेत्र हामीले ओगटिसक्यौँ, 10,000 विद्यालय हाम्रो पुगिसक्यो। यो आधारमा हामीलाई जुन किसिमको स्थान दिनुपर्ने हो, होइन, त्यो छैन। हामीसँग सल्लाह लिने, सुझाव लिने त्यो चाहिँ गभर्मेन्टले अहिलेसम्म देखाएको स्थिति छैन। एउटा अनौपचारिक रूपमा कहिलेकाहीँ बोलाउनुहुन्छ, हाम्रा सल्लाहलाई त्यति सिरियसली उहाँहरूले लिनुहुन्न। तर जति हामीले एजुकेसन बुझेका छौँ त्यो पोलिसी मेकिङवालाहरूले बुझेका छन् जस्तो हामीलाई लाग्दैन। किन हामीले त इन्टरनेसनल लेभलका ट्रेनिङहरू ल्याएका छौँ, डेभलप कन्ट्रीमा एजुकेसन कसरी अगाडि बढिरहेछ, हामी कहाँ के कमजोरी छ, हामी त रियल त्यो क्षेत्रमा बसेर काम गरेका छौँ नि त, शिक्षा क्षेत्रमै बसेर हामी काम गरिरहेछौँ। हाम्रा कमजोरी के रहे, होइन, के कारणले लर्निङ आउटकम्स बेस्ट आउन सकेका छैन, है, टिचर्सलाई ट्रेन गर्ने कुराहरू होला, प्रोफेसनल डेभलपमेन्टका कुराहरू होला, हाम्रा कमी कमजोरीका कुरा हामीलाई जति थाहा छ पोलिसी बनाउनलाई त्यति थाहा हुँदैन। त्यस कारण हाम्रो सल्लाह उहाँहरूले अलिक बढी गम्भीरताका साथ हाम्रो सल्लाहलाई लिइदिनुपर्छ भन्ने पनि हाम्रो मान्यता।
अब सामुदायिक विद्यालय संस्थागत विद्यालयभन्दा पछाडि पर्ने गर्दछन्। यद्यपि यहाँहरूलाई फेरि आरोप के लाग्ने गर्छ भने सृजनशील शक्ति संस्थागत भन्दा सामुदायिकमा बढी हुन्छ भन्छन्, त्यो हो र?
यस्तो समग्रलाई समेट्ने भनेको सामुदायिक विद्यालय हो। सामुदायिक विद्यालयको स्तर उन्नति हुनुपर्छ, होइन? अहिले पनि 70% बालबालिकालाई समेटेको त सामुदायिक विद्यालयले हो नि, झन्डै 70 भन्नुहोस् न, है, 65 होला, हामी अहिले 34% दाबी गरिरहेछौँ, त्यो आधारमा 65% त सामुदायिक विद्यालयले ओगटिरहेको अवस्था हो नि। भने समग्रलाई समेट्ने भने त त्यो रहेछ नि त। त्यसले गर्दा त्यसको स्तर उन्नति हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर जुन किसिमको विश्वास अहिले हामीले नेपाली जनताले अहिले प्राइभेट सेक्टरलाई गरिरहेछ, त्यति कम्युनिटीलाई गर्न सक्ने वातावरण छैन। कम्युनिटी जुन किसिमले परिष्कृत हुनुपर्ने, समय सापेक्ष हुनुपर्ने त्यो देखिँदैन। तर प्राइभेट स्कुल त्यही गतिमा परिष्कृत भएर अगाडि बढेको छ। किनभने त्यो गर्न सकेनौँ भने त हामी एक अर्कामा कम्पिटिटर हो। स्कुल स्कुलमा राम्रो गर्न नसक्ने बित्तिकै हाम्रो जो लगानी हो त्यसको अस्तित्व त समाप्त हुन्छ, हाम्रो लगानी त सिद्धिन्छ। त्यस कारणले पनि हामीले हाम्रो मेहनत अलि बढी छ, हामी अहोरात्र खट्छौँ।
यहाँले त अब दुईटा कानुन मान्नुपर्छ होइन, कम्पनी ऐन पनि भयो, शिक्षा ऐन पनि।
दुईटा मात्रै होइन, नेपालमा त यति अप्ठ्यारो छ। हामी कम्पनी अन्तर्गत भनेपछि हामी उद्योग मन्त्रालय अन्तर्गत रह्यौँ, शिक्षा मन्त्रालय हाम्रो नियमन निकाय भयो, अर्थ मन्त्रालय हाम्रो अर्थसँग जोडियो होइन, उद्योग मन्त्रालय पनि हामीसँग जोडियो, भने धेरै मन्त्रालयसँग हामी जोडिएका छौँ। अब स्थानीय तह पनि हामीसँग जोडियो, हामीलाई फेरि मोनिटरिङ गर्ने, सुपरभिजन गर्ने, सबै स्थानीय तह र स्वीकृति दिने है।
स्थानीय तहका कुरा गरिहाल्नुभयो, स्थानीय स्तरमा शिक्षाको जुन अधिकार प्राप्त छ त्यो ठिक हो कि बेठिक?
यस्तो छ, अब सबै ठाउँमा जो जनप्रतिनिधि हुनुहुन्छ नि स्थानीय तहको, शिक्षा बुझेको सबै ठाउँमा हुनुहुन्न, केही हुनुहुन्छ होइन। अब यो पोलिसी मेकिङमा सबै सङ्घीय सरकारले गर्नुपर्छ, त्यसलाई नियमन गर्ने काम मात्रै स्थानीय तहले गर्नुपर्छ, तर नियम नै बनाउने, कानुन नै बनाउने अधिकार चाहिँ स्थानीय तहलाई दिनु हुँदैन है। त्यसले गर्दा के हुन्छ भने 753वटा स्थानीय तह छ, अनि हरेक तहमा फरक खालको नियमहरू बन्छ, त्यसले अप्ठ्यारो बनाउँछ होइन। त्यसले गर्दा सङ्घीय सरकारले सबै कानुन बनाउने, नियमावली तयार गर्ने होइन, त्यो निर्देशन दिने है, त्यसको स्ट्राटेजी प्लानिङहरू गर्ने होइन, अब कस्तो खालको यो मुलुकको लागि जनशक्ति चाहिएको हो त्यसको कार्ययोजना बनाउने होइन, त्यो सबै सङ्घीय सरकारले गर्नुपर्छ। स्थानीय तहलाई नियमन गर्ने मात्रै जिम्मेवारी दिनुपर्छ, कानुन बनाउने जिम्मेवारी दिनु हुँदैन।
रेखदेख गर्ने, अनुगमन गर्ने, नियमन गर्ने मात्रै जिम्मा स्थानीय सरकारको।
हो, हाम्रो भनाइ पनि त्यही हो।
शिक्षाको पुरै अधिकार दिँदा शिक्षा क्षेत्र झन् हिजोको भन्दा झन् खस्किँदो अवस्थामा रह्यो कि हिजोभन्दा केही सुधार?
झन् अप्ठ्यारो स्थितिमा जान सक्छ, किनभने त्यहाँ सबै शिक्षा बुझेका जनप्रतिनिधि हुनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ।
हामी कानुनका कुरा गर्दै थियौँ, यहाँले धेरै मन्त्रालय भन्नुभयो। मूलतः कानुन त अब कम्पनी ऐन र शिक्षा ऐन दुई थरी मान्नु पर्दाको केही अप्ठ्यारो छ यहाँहरूलाई?
अप्ठ्यारो त धेरै भए, धेरै खालका अप्ठ्याराहरू छन् जो ब्रोड भिजनका साथ तयार गरिएको छैन, अनि पटक पटक विभेदकारी नीतिहरू आउँछन् होइन। अब हामीलाई प्राइभेटलाई हेर्ने दृष्टिकोण उहाँहरूको राम्रो छैन। अब त्योभन्दा पनि तपाईँलाई सबभन्दा मैले बुझाउन खोजेको कुरो के छ भने, जब प्राइभेट स्कुलहरूको सङ्ख्या बढ्दै गयो अनि विश्वास गर्ने वातावरण प्राइभेट स्कुलले जितिसकेपछि तपाईँको मसरुमिङ भयो, धेरै सङ्ख्याहरू बढ्यो प्राइभेट स्कुलको। त्यो भएपछि नेपाल सरकारले के गर्यो भने 2058 सालमा सातौँ संशोधन मार्फत हामीलाई दुईवटा अप्सन दियो, कि तिमी कम्पनीमा जाऊ कि तिमी निजी या सार्वजनिक गुठीमा जाऊ भनेर 58 सालमा निर्णय गर्यो। हामी 60 सालसम्म गएनौँ, के विद्यालय पनि निजी हुन्छ र भन्ने कुराले हामीलाई अलिक बढी प्रभावित पार्यो, हामी गएनौँ। नगइसकेपछि फेरि 60 सालमा अध्यादेश मार्फत एउटा सूचना प्रकाशन नेपाल सरकारले के गर्यो भने 6 महिनाभित्रमा तिमीलाई दिएको अप्सनभित्रमा तिमी गएनौ भने तिम्रो दर्ता खारेज गरिनेछ भन्यो। हामी बाध्य भएर गयौँ। अब बाध्य भएर हो धेरै हामी कम्पनीमा गयौँ होइन, गुठीमा धेरै कम, 1% गयो होला, 99%
कम्पनीमा बाध्य भएर जानुभयो कि गुठीमा जानुभयो? यो गुठी र कम्पनीमा थोरै भिन्नता के रहेछ?
नै। कम्पनीमा कस्तो छ भने यो पैतृक सम्पत्ति सरहको हो, त्यो इन्डस्ट्रियल इन्डस्ट्री हो होइन, त्यसमा नेपाल हो त्यो के छ होइन, त्यो त हो त इन्डस्ट्रियल इन्डस्ट्री हो, त्यहाँ त एजुकेसनल इन्डस्ट्री हो।
उद्योग हो, तर शिक्षा त उद्योग होइन नि।
त्यहाँ के हुन्छ भने सरकारलाई सरकारको नियमअनुसार बुझाउनु पर्ने कर बुझाएर बाँकी मुनाफा लिन पाउँछ, डिभिडेन्ड बाँड्न पाउँछ, तर त्यो गुठीमा रहँदैन होइन।
कर, ट्याक्स।
त्यहाँ त निजी लगानी छ नि त। हामीले त हाम्रो पैतृक सम्पत्ति बेचेर, जायजेथा बेचेर, बैङ्कको लोन लिएर होइन, त्यसरी लगानी लगायो हो नि त। हामी के का लागि लगानी लगाउनु?
गुठीमा गए बापत राज्यले केही अनुदान दिने व्यवस्था?
के पनि छैन, अहिलेसम्म केही पनि छैन। अब मैले भन्न खोजेको कुरो बिचमा अलिकति भयो, हामीले त्यसरी संरचना तयार गरिसकेपछि अहिले आएर सरकारले जबरजस्ती हामीलाई यसलाई गैर नाफामूलक बनाउने होइन, अब यो निजी विद्यालयहरू बन्द होस् भन्ने खालको दृष्टिकोण जुन बनाएको छ, यसले नेपाली बालबालिकामाथि ठुलो अन्याय हुन्छ। हामीले जुन ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार गरेका छौँ होइन, अब विश्व बजारमा बिक्न सक्ने जनशक्ति हामीले जुन तयार गरेका छौँ, यो मुलुकको लागि चाहिने जनशक्ति, यो मुलुकको लागि पनि ल अहिले हेर्नुहोस् न, मेडिकल सेक्टरमा, इन्जिनियरिङ सेक्टरमा, IT सेक्टरमा, ब्याङ्किङ सेक्टरमा त्यो जनशक्ति कसले दिएको त? त्यो त प्राइभेट सेक्टरले दिएको हो नि त। भने यत्रो योगदानलाई त मूल्याङ्कन गर्नु पर्यो नि त। अहिले कम्युनिटी स्कुल विश्वास गर्ने वातावरण छैन, बरु यसको स्तर उन्नति गर्नु पर्यो, सरकार त्यसमा लाग्नु पर्यो। बरु यसलाई व्यवस्थित बनायो भने त त्यहाँ निःशुल्क पढ्न पाएर होइन, शुल्क कसले तिर्छ? तिर्दै तिर्दैन, निजी विद्यालय त त्यसै अन्त्य हुन्छ। त्योतिर सरकार लागोस् न त। निःशुल्क पढ्न पाएर त कसैले शुल्क त तिर्दैन नि। त्यस कारण त्यसलाई स्तर उन्नति गर्न लाग्नुपर्छ। तर विभेदकारी नीति बनाएर, त्यो लज्जास्पद विभेदकारी नीति बनाएर निजी विद्यालय बन्द नै होस् भन्ने खालका नीतिहरू बनाइनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब अझै भन्नाले अब ट्याक्सका कुरा त राज्यले लिने भयो, ट्याक्स लिए बापत पनि यहाँले केही छैन सरकार पक्षबाट भन्नु।
कुनै किसिमको सुविधा हामीलाई दिएको छैन। हामीलाई स्वीकृति दिन्छ, मोनिटरिङ गर्छ, अब हामीलाई अप्ठ्यारो पार्ने काम मात्रै गर्छ, सुविधाको कुरो केही पनि छैन। तर अरू मुलुकमा हेर्नुभयो, हाम्रो छिमेकी मुलुकमा हेर्नुभयो भने त्यहाँ पनि थुप्रै प्राइभेट स्कुलहरू छन्। अमेरिका जस्तो डेभलप कन्ट्रीमा जहाँ कम्युनिटी स्कुल साह्रै बेस्ट कम्युनिटी स्कुल छन् र पनि त्यहाँका 12% बच्चाहरूले प्राइभेट स्कुलमा पढ्छन्। तपाईँ अहिले हेर्नुभयो भनेपछि विद्यालयको सङ्ख्याको आधारमा चाइनामा झन्डै 30% भन्दा माथि तपाईँको प्राइभेट स्कुलहरू छ है। इन्डियामै हेर्नुभयो भने पनि धेरैको आकर्षण प्राइभेट स्कुलप्रति छ है। अब तर नेपालमा पटक पटकको विभेदकारी नीतिले हामीलाई निरुत्साहित बनाएको छ। अब हामी लगानीकर्ता, शिक्षामा काम गर्ने शिक्षाकर्मीहरू निरुत्साहित भयौँ भने यसको प्रभाव त बालबालिकालाई पर्छ नि त, क्वालिटीमा पर्छ नि त, क्वालिटी एजुकेसनमा पर्छ नि त। त्यो नहोस् भन्ने हाम्रो आग्रह हो कि सरकारसँग।
अब केही परिवर्तन आउला? अब निर्वाचन पनि हुँदैछ, 84मा हुने निर्वाचन 82तिरै हुँदैछ, केही शिक्षामा आशा गर्न लायकका केही परिवर्तनहरू आउन सक्ला?
होइन, नयाँ अब राजनैतिक वैकल्पिक शक्तिहरू आउनु भएको छ, उहाँहरूको दृष्टिकोण, उहाँहरूको सोच शिक्षाको विषयमा के छ भन्ने कुरा हामीले अझै बुझिसकेका अवस्था होइन। अब ब्रोड भिजनका साथ उहाँहरू जानुभयो भने ठिक छ, हामी त्यो कुरालाई स्वीकार्छौँ होइन। हामीलाई नियमन हुनुपर्छ, नेपाल सरकारको नियम बमोजिम हामी चल्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर अब त्यस्ता खालका लज्जास्पद विभेदकारी नीतिहरू ल्याएर हाम्रो अन्त्य नै गर्नुपर्छ, प्राइभेट स्कुल अन्त्य नै हुनुपर्छ भन्ने मान्यता ल्याउनु भयो भने हामी त अझै लड्छौँ नि होइन। त्यो कुरालाई हामी स्वीकार्दैनौँ होइन।
सबै राज्यले जिम्मेवारी लियो भने यहाँहरू तयार हुने किन? सबै अहिलेसम्मको लगानी यहाँहरूको सबै र यहाँले राखेका कर्मचारीहरू लगायत सबै राज्यले हामी जिम्मा लिन्छौँ भन्यो भने यहाँहरू तयार हुने किन?
अब कस्तो छ होइन, यही नेपाल सरकारको नियमले आजभन्दा 22 वर्ष अगाडि तिमी जानै पर्छ भनेर हामीलाई बाध्य गरेर पठाएर हामी सुरक्षित छौँ भन्ने ठानेर हामीले त सबै कुरो त्यहाँ लगायौँ नि त। पैतृक सम्पत्तिको कुरा मैले गरेँ, जायजथाको कुरा गरेँ, ब्याङ्कको लोन, अब एउटा खालको संरचना बनाएर अब यो खाइदिन्छौँ, यसलाई वेलफेयर सेन्टर बनाउँछौँ या सार्वजनिकरण गर्छौँ, यसलाई अब गैरनाफामूलक बनाउँछौँ भनेर हामीलाई निरुत्साहित बनाउन त पाइँदैन नि होइन। 22 वर्षसम्म चल्न दिने, अहिले आएर तिम्रो सम्पत्तिलाई सार्वजनिकरण गर्छौँ भन्न त पाइँदैन। यो त अन्याय हुन्छ नि, प्राकृतिक न्यायको पनि विरुद्धको कुरो हो कि यो। यो कुरालाई त हामी स्वीकार्ने पक्षमै छैनौँ।
अब सारमा शिक्षा नीति कस्तो भइदिया भए हुन्थ्यो, दुईटै तर्फ समेट्ने गरी?
शिक्षा नीति नै, शिक्षा नीति विभेदकारी हुनु हुँदैन। पहिलो कुरा शिक्षा नीति समय सापेक्ष हुनुपर्छ होइन, किनभने समय त परिवर्तनशील छ नि त है। र प्रोग्रेसिभ खालको शिक्षा नीति हुनुपर्छ, अलिक ब्रोड भिजनका साथ बनाइनुपर्छ र शिक्षा नीति बनाउँदा जहिले पनि मुलुकको सम्भाव्यताको आधारमा बनाउनुपर्छ, कसैको कपिक्याट गर्ने होइन है। जस्तो यहाँ के गरिन्छ भने आइबी छ, सिबिएसई छ, ए लेभल छ, जिसिएसई छ, यो विभिन्न बोर्डहरू छ नि होइन। क्याम्ब्रिजका करिकुलमहरू छन्, अक्सफोर्डका करिकुलमहरू छन् होइन। अब त्यसलाई कपिक्याट गरेर मुलुकमा लगाउन खोज्ने होइन कि यो मुलुकको सम्भाव्यता के छ, किनभने यो स्कुल एजुकेसन भने त एजुकेसनको फाउन्डेसन हो नि त। मुलुकको सम्भाव्यताको आधारमा हामीले करिकुलम डिजाइन गर्नुपर्छ कि है, त्यो कपी गर्ने होइन। हाम्रो त्यसरी नीतिहरू निर्माण गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हामीसित संवादका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यस सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई र आम शिक्षा क्षेत्रमा रहेका व्यक्तित्वहरूलाई समेट्ने गरी केही भन्नु छ यहाँको?
नै मैले के भन्छु भने घाँस बाँस कपास पछाडिको मानव जीवनको चौथो आवश्यकता भनेको शिक्षा हो। यो देश विकासको आधार स्तम्भ पनि शिक्षा हो। शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना पनि गर्न सक्दैनौँ, यो मुलुकलाई समृद्ध बनाउन पनि सक्दैनौँ। है, हामी जुन परिवर्तनको सोच, सुखी नेपाली, समृद्ध नेपाल, समुन्नत नेपालका हामी जुन कुरा गर्छौँ नि, त्यसको आधार स्तम्भ भनेकै शिक्षा हो। त्यसकारण शिक्षाको विषयमा हरेक पोलिटिकल पार्टीहरू संवेदनशील हुनुपर्छ र अभिभावक पनि यो एउटा बालकलाई सबल, सक्षम र कर्मयोगी बनाउनमा उहाँहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, त्योप्रति उहाँहरू पनि सचेत हुनुपर्छ है। शिक्षा भनेको मानव जीवनको चौथो आवश्यकता हो। यसको संवेदनशीलतालाई हरेक क्षेत्रबाट बुझिनुपर्छ, अनि मात्रै यो मुलुक परिवर्तन को हामीले आशा गर्न सक्छौँ, होइन भने सम्भावना छैन भन्ने कुरो म सबैलाई अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद। मलाई पनि यो अवसर दिनुभयो भएकोमा टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्रहरूसँगै भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।